नमस्ते। मैले सुनाउन लागेको कविताको शीर्षक हो भानुभक्त। आदिकवि भानुभक्तलाई एउटा रूपकको रूपमा, प्रतीकको रूपमा यस कवितामा मैले अभिव्यञ्जित गर्ने प्रयत्न गरेको छु। आजको समयमा जोडेर यसलाई एउटा विनिर्माण गरेको भनेर बुझ्नुभए पनि हुन्छ। आम नेपालीहरू जब विदेशमा श्रम गर्न जाने प्रक्रिया तीव्र भएको समयमा आजभन्दा झन्डै 2 दशक अगाडि लेखिएको यो कविता म तपाईँहरूलाई सुनाउँदैछु। पहिलो जुनी विषम 1871 असार 29 मा आए भानुभक्त र गए विषम 1925 असोज 6 सँगै। दोस्रो जुनी भए आदिकवि, कतै चिम्सा आँखा, कतै लामो नाक, कतै गोरो वर्ण, कतै कालो वर्ण, कतै पूर्ण कद, कतै अर्ध कद, कतै रथ यात्रा, कतै अबिर जात्रा। तेस्रो जुनी भए माछा। नदीको लहरमा कविता लेख्दा लेख्दै एक दिन अचानक खायो गोहीले। 42 लाख जुनीपछि भए किम्बुको रुख। शरद ऋतुको आँखै अघि खायो रेशम किराले। 84 लाख जुनीपछि आज फेरि जन्मिए भानुभक्त मानिस भएर। मानिसको जीवनको कुनै भर छैन र हिँडे भानु अमरावती कान्तिपुरी नगरी। हतारमा बिर्सेछन् बिर्के टोपी, बाहुला सुर्केको कमिज, खासाको जिन्स प्यान्ट मुनि गोल स्टार सुज, झोलामा टावेल, गन्जी, कट्टु, एसएलसीको सर्टिफिकेट र श्री प्रकाश कोविदको उपन्यास। खल्तीमा नागरिकता, पासपोर्ट, रु 750 र आमाको सादा तस्बिर। बालाजु, बस पार्क, धरहरा, घण्टाघर, रानी पोखरी घुमे कविजी दिनभर। गुण केसरी फुलिरहेछ गमलामा, रित्तै दौडिरहेछन् चपला अबला। जब ढल्क्यो घाम, गमे कविजी कता जाम। कविले कविको मर्का बुझ्छ, सम्झे उनले चित्तधर। खल्तीमा छ रु 750, लक्षिनकी रहिछिन् घरबुढी, दिन स्नेहले दाल भात, ढल्किए कविजी चुरोट तान्दै, सम्झे उनले चुँदी रम्घा, झर्यो आँसु दुई कानमा, ताने सिरक र छोपे मुख, किनकि भोलि त उड्नु छ मलेसिया, लेख्नु छ रामायण।
शिलापत्र।